नमस्कार, गुड मर्निङ सबै आदरणीय सर म्यामहरूलाई। आज हाम्रो बिचमा 2026 मे महिनाको आज अन्तिम भएर, ओके, अन्तिम भएर आज हाम्रो जुनको 1 तारिक भएको छ। आज हामी च्याम्पियन डे भोलिको लागि तयारीको लागि सेलिब्रेसनको रूपमा आउँदै हुनुहुन्छ आदरणीय bronze director none other than Chiranjeevi न्यौपानेज्यू। Thank you sir, congratulation sir. सबैजना सर म्याम दिन सक्नुहुन्छ।
Thank you, thank you very much. धेरै धेरै धन्यवाद। Thank you sir.
धन्यवाद सर, धन्यवाद।
Next level.
Congratulations, Chiranjeevi sir.
हजुरलाई धेरै धेरै बधाई छ। Thank you sir.
Congratulations, sir. Wish you go crown.
Many, many congratulations, Chiranjeevi sir. Go crown.
धन्यवाद म्याम, सबैजनालाई धन्यवाद।
भन्नु सबै साथीले।
Chiranjeevi sir, go crown.
धन्यवाद ma'am.
Congratulations, Chiranjeevi sir, go crown.
Congratulations, sir. Go crown.
धन्यवाद ma'am.
Many, many congratulations, sir. Go crown, Chiranjeevi sir.
धन्यवाद म्याम।
भन्नु भन्नु, सबैले भन्नु भन्नु।
Many, many congratulations, sir. Chiranjeevi sir.
धन्यवाद म्याम, धन्यवाद सबैजनालाई।
धन्यवादजी। बाँकी हजुर भन्नु, सबैजनाले दिनुभयो। ओके, खुसी हुनुहुन्छ सबैजना। हजुरले पनि छिट्टै जति पनि सर म्यामले भन्नुभएको छ, हजुर नयाँ साथीहरू छिट्टै ब्रोन्ज हुनुहोस्। Okay, thank you. ल है त, अब कोही बाँकी हुनुहुन्छ? म स्टप राखौँ। बोलेर बोल्नु होइन, अब माइक अनम्युट गरेर बोल्न सक्नुहुन्छ। Thank you so much. Okay, thank you. मैले यहाँलाई म्युट राखेको छु, धन्यवाद छ। जति पनि आदरणीय सर म्यामले
धन्यवाद सर, नमस्कार, कङ्ग्रेचुलेसन सर, नमस्कार, गुड मर्निङ। धेरै धेरै हजुरलाई बधाई छ sir.
Super super, thank you.
धेरै धेरै बधाई छ।
Thank you so much. जति पनि आदरणीय सर म्यामले आदरणीय चिरञ्जीव सरलाई बधाई दिनुभएको छ, सबैलाई धेरै धेरै बधाई। जति पनि नयाँ सर म्याम दिनुभयो, हजुर पनि छिट्टै ब्राउन डाइरेक्टर होस्, हजुर मेरो शुभकामना। भने जति पनि आदरणीय हाम्रा डिलर, एकदम लिडर, डाइनामिक पर्सन सर म्यामले चाहिँ बधाई दिनुभयो, हजुरको पनि नेक्स्ट लेभल ब्रोन्ज हुन्छ भने सिल्भर, सिल्भर हुन्छ भने गोल्ड, गोल्ड हुन्छ भने स्टार, स्टार हुन्छ भने डायमन्ड, डायमन्ड हुन्छ भने क्राउनको लेभललाई हजुरलाई हजुरको नाममा स्वागत र निमन्त्रणा गरून्। हजुरलाई त्यो ट्याग, हजुरको ब्याच हजुरको कोटमा, हजुरको साडीमा, ड्रेसमा शोभित होस्। शुभकामना यहाँहरूलाई। ओके, त आज हामी आदरणीय bronze director, new bronze director silver Neupane, हाम्रो चिरञ्जीवी न्यौपाने सरलाई सुन्नेछौँ। उहाँले आज यो छोटो समयमा जुन ब्रोन्ज डाइरेक्टर एउटा उत्कृष्ट लेभललाई एचिभमेन्ट गर्नुभएको छ, यस हाम्रो नेपालको सिस्टममा एउटा पहिलो उत्कृष्ट र शानदार लेभललाई एचिभमेन्ट गर्नुभएकोमा म universal crown director as a mentors आदरणीय सरलाई हृदयको गहराइले धेरै धेरै बधाई दिन चाहन्छु। हजुरको उज्जवलमय भविष्यको लागि शुभकामना सर। यात्रा सुरुवात गर्नुहोला। टिममा, इन्टायर टिममा सबै व्यक्तिलाई सद्भाव, समान व्यवहार र क्रस र लभ लाइन नभनिकन आफ्नो टिमका मभन्दा तलका जति पनि आदरणीय सर म्याम हुनुहुन्छ, सम्मानित सर म्यामलाई बराबर इज्जत र सम्मानको साथमा आफ्नो भूमिका निर्वाह गर्नुहोला। मेरो तर्फबाट यहाँलाई धेरै धेरै शुभकामना कि जिन्दगी धेरै लामो छ र यो लेभल सुरुवात भएको आज फर्स्ट लेभल हो, डियुसिडीसम्म जानुपर्ने हुन्छ। सबै हामी सबैजना जाने त्यही नै हो, त्यही लेभल जान्छौँ। त आज यस छोटो समयमा यो लेभल एचिभमेन्ट गर्नुहुने आदरणीय चिरञ्जीवी सरलाई हामी उहाँको यो कहिले जोइन हुनुभयो, उहाँ कहाँदेखि हुनुहुन्छ, उहाँको आफ्नो परिचयको साथमा उहाँ अहिले के गर्दै हुनुहुन्छ, यो सिस्टममा उहाँ कसरी प्रवेश गर्नुभयो, राइट, प्रवेश गरिसकेपछि होइन, प्रवेश गरिसकेपछि उहाँलाई चाहिँ यो सिस्टममा आएको कति समयमा यो लेभल एचिभमेन्ट गर्नुभयो, बिचबिचमा उहाँले चाहिँ कतिपय कुराहरू अप्ठ्यारोहरू उहाँले चाहिँ झेल्नुभयो होला। ओके, यो एचिभमेन्ट गर्दै गर्दा, यो लेभल लिँदै गर्दा उहाँले पाउनुभएको अनुभवहरू, राइट, र उहाँले पाउनुभएको खुसीहरू पनि नयाँ आदरणीय सर म्यामको लागि एउटा उत्साहको र एउटा उमङ्गको र उहाँहरूलाई एउटा इन्सपिरेसन, एउटा चाहिँ डिरेक्सनको ठुलो काम गर्नेछ। Okay sir, over to you, all the best, be the best. Over to sir, please, Chiranjeevi sir.
Good morning, नमस्कार सम्पूर्ण सर म्यामहरूलाई। मेरो नाम चिरञ्जीवी न्यौपाने, हाल 32 पुतली काठमाडौँबाट बोल्दैछु। सर्वप्रथम त युनिभर्सल क्राउन डाइरेक्टर इन्द्र श्रेष्ठ सरलाई हृदयदेखि नै नमन गर्न चाहन्छु। त्यस्तै गरी मेरो upline star director Sabina ma'am लगायत सम्पूर्ण सर म्यामहरूलाई हृदयको गहिराइदेखि फेरि पनि नमन गर्न चाहन्छु। त्यस्तै गरी मेरो जुन डाउनलाइन हुनुहुन्छ उहाँहरूको पनि धेरै साथ र सहयोग र मायाले आज म यो ब्रोन्ज डाइरेक्टरको एउटा लेभल एचिभमेन्ट गर्न सकेको छु। म आजभन्दा जनवरी 20मा म यो हेल्दी लिभिङ नेपालको सिस्टममा पहिलोचोटि म त्यहाँबाट मेरो यात्रा सुरु भएको हो। लगभग आज मेरो लगभग 130 दिन भयो। मेरो आफ्नो उसले बुझाइले 130 दिनमा मैले आफ्नो यो ब्रोन्ज डाइरेक्टरको लेभल एचिभमेन्ट गरेको छु। यसमा सुरुमा त मलाई त्यति धेरै सिस्टमको बारेमा धेरै थाहा थिएन। जब म इन्द्र सरसँग भेट भयो, उहाँसँग म सामान्य कुराकानी गरेँ अनि अफिसमा गएर सरसँग धेरै बेर बसेर कुराकानी गरिसकेपछि मलाई यो हेल्दी लिभिङ नेपालको सिस्टम एकदमै मन पर्यो। अनि मन परिसकेपछि म यसमा आबद्ध भएर म आफ्नो बचेको टाइम 1 घन्टा आधी घन्टा, म पेसाले त म एउटा सामान्य किराना व्यवसायी हुँ, त्यो बाहेक पनि मेरो जुन बचेको टाइम हुन्छ आधी घन्टा 1 घन्टा, यो टाइम युटिलाइज गरेँ भने मेरो भविष्य अबको 5 वर्ष अथवा अबको 5-7 वर्षमा मेरो पनि भविष्य एउटा 360 डिग्रीको चेन्ज हुन्छ भन्ने मैले आफैमा आफैले कमिटमेन्ट गरेर म यो सिस्टममा खास आबद्ध भएको हुँ। जब म यो सिस्टममा आएँ, सिस्टममा आइसकेपछि मैले सर्वप्रथम त यो सिस्टम के रहेछ त, अझै यसको गहिराइमा के रहेछ भनेर विभिन्न धेरै कुराहरू यहाँबाट मैले ब्रोसरदेखि लिएर विभिन्न मिटिङहरूमा, च्याम्पियन डेहरूमा त्यसमा पनि पार्टिसिपेट भएँ। सरसँग छुट्टै मिटिङहरूमा पनि मैले धेरै पार्टिसिपेट भएँ। यसबाट मैले धेरै कुरा यहाँभित्रको कुराहरू के के रहेछ त, यो एचएल नेपालको सिस्टम कस्तो रहेछ, यो सिस्टमबाट हामी राम्रोसँग गर्दै जाँदाखेरि भविष्य हाम्रो कसरी उज्जवल हुन्छ त, यहाँबाट हामीले के के कुरा पाउँछौँ त, ती कुरा मैले गहिराइमा गएर बुझ्ने प्रयास गरेँ। मैले धेरै त अझै पनि मैले धेरै सबै त मैले जाने होइन, तर जति बुझेको छु अझै बुझ्ने क्रममा छु। मान्छे त एउटा जन्मदेखि मृत्युसम्म बुझ्दा पनि हामीलाई त्यो अझै पनि हामी अपुरो हुन्छौँ, तर पनि यसमा सुरुमा त म एचएल नेपालको सिस्टम के हो त, यो सिस्टमले के हामीलाई के दिन्छ त भनेर त्यसको गहिराइमा म पुगेँ। र त्यसपछि मैले यसमा लगाइसकेपछि मेरो भविष्य, भोलिको भविष्य उज्जवल हुन्छ भन्ने मैले आफैमा आफैमा एउटा कमिटमेन्ट गरेँ। त्यो कमिटमेन्टका साथ म अगाडि बढेँ। यसमा अगाडि बढ्दाखेरि म एक्लै अगाडि बढेर मैले एक्लै गरेको यो मेरो यो एचिभमेन्ट होइन, मलाई मेरो अपलाइन इन्द्र श्रेष्ठ सरले धेरै सहयोग गर्नुभएको, त्यस्तै गरी स्टार डाइरेक्टर सबिना म्यामले पनि त्यस्तै सहयोग गर्नुभएको र मेरो डाउनलाइनले पनि धेरै माया र सपोर्टले गर्दाखेरि म आज यो ठाउँमा पुगेको हुँ। त्यस्तै गरी अब म ब्रोन्ज डाइरेक्टर भयो भने मेरोभन्दा तलको मेरो अब डाउनलाइन जो हुनुहुन्छ उहाँलाई पनि मैले आफूले सक्ने र मैले आफ्नो क्षमता भएको मैले गर्न सक्ने सहयोग सम्पूर्ण गरेर उहाँहरूलाई पनि अब ब्रोन्ज डाइरेक्टर त्यस्तै गरी माथि माथि लेभल कसरी लान सकिन्छ त, उहाँहरूलाई माथि लगाएँ भने म त अटोमेटिक माथि जान्छु भन्ने मेरो आफ्नो आफ्नो कमिटमेन्ट छ। त्यस्तै गरी यो सिस्टममा लगाइसकेपछि यो सिस्टममा हामीले के के पाउँछौँ त, पाउने कुराहरू जस्तै कहिलेकाहीँ बुझाइमा फरक हुँदो रहेछ। मान्छेलाई बुझ्नमा सुरुमा आउँदाखेरि मान्छेलाई ओहो गर्छु गर्छु भन्ने हुन्छ, अनि बिस्तारै मान्छेले कहाँ हो त गोल चाहिँ हेर्छ, तर त्यो गोललाई कसरी पाउने भन्ने मान्छेले त्यो गोल चाहिँ पाउनेतिर लाग्दो रहन्छ। मैले के बुझेँ भन्दाखेरि यसमा एकदम धैर्यवान हुनुपर्दो रहेछ, यसमा अनुशासित हुनुपर्दो रहेछ, अपलाइनले भनेको मान्न पर्ने रहेछ। त्यो गरेर सिस्टमलाई फलो गरेर गइयो भने आज एक दिन, आज एक महिनामा भएन भने 2 महिनामा त एचिभमेन्ट हुन्छ। भगवान्ले पनि के भन्नुहुन्छ भने तैँले कर्म गर्दै जा, कर्म गरिसकेपछि अवश्य फलको आशा नगर्नु भन्नुहुन्छ। फल त अटोमेटिक हामीले पाउँछौँ। त्यही हो, कसैलाई एक महिनामा होला, कसैलाई 2 महिना होला, तर ढिलो पुगे पनि अवश्य त्यो जुन गोलमा हो त्यहाँ गोलमा पुग्नलाई हामी धैर्यवान बनौँ, तर हामीले आफ्नो कामलाई रेगुलर गरौँ। जस्तै हामी एचएल नेपालको सिस्टममा आइसकेपछि पनि आधी घन्टा, 1 घन्टा, 2 घन्टा आफूले के हो त यहाँ आएर गर्न पर्ने, यहाँको गर्न पर्ने 7 काममध्ये हामीले ती 7 कामहरूलाई कन्टिन्यू आफ्नो फुर्सदको टाइममा, कुनै पनि समयको लिमिटेसन छैन, कुनै पनि तपाईँ अफिसमा यति बजीदेखि आउनै पर्ने भन्ने छैन। तपाईँलाई बिहान फुर्सद छ भने बिहान गर्नु, साँझ फुर्सद छ भने साँझ गर्नु, दिउँसो फुर्सद छ भने दिउँसो गर्नुहोस्, तपाईँको आफ्नो साथीभाइलाई भन्नुहोस्। त्यति मात्रै गर्दाखेरि हाम्रो भविष्य, भोलिको भविष्य उज्जवल हुन्छ भने किन नगर्ने त भनेर त्यही कमिटमेन्टका साथ म आज एचएल नेपालमा आबद्ध भएको हुँ। म पछुतो पनि केमा पछुतो छु भन्दा म आजभन्दा 4 वर्ष अगाडि म यति नजिक एचएल नेपालको हेड अफिस नजिकै, सबैभन्दा नजिक सायद म आफै छु होला, तर पनि म यति नजिक अफिस हुँदा पनि मैले किन बुझ्न खोजिनँ र म आज पछि परेँ त। अब मैले के भन्छु भने नयाँ साथीहरूलाई लाग्न सक्छ ए पछि गरौँला पछि गरौँला, यो सिस्टम त के छ भन्दाखेरि पछि भन्ने हुँदै हुन्छ, जति अगाडि बढ्यो त्यति अगाडि जान सकिन्छ। आज भोलि भन्ने भने भोलि त अर्को मान्छे हामी डाउनलाइनमा अर्को मान्छे फेरि फेरि जोड्न सक्छौँ। जोड्दै जोड्दै जाँदाखेरि भोलि भोलि भन्यो भने हामी पछि परिहाल्दो रहेछ। म यदि 4 वर्ष अगाडि मैले भोलि नभनेर म यदि त्यो कम्पनीको बारेमा के रहेछ, एचएल नेपाल भनेको के रहेछ त भनेर त्यहाँ अफिसमा गएर यसो बुझे भए म त्यो 4 वर्ष अगाडि भए आज म केही न केही माथिको लेभलमा पुग्थेँ। तर मैले त्यति बेला म सुन्न चाहिनँ, म गर्न चाहिनँ, म पछि भने पछि भन्दाखेरि म ब्याक भएँ। तर आज म जब सुनि, जब मैले बुझिसकेपछि मलाई के लाग्यो भने मेरो भविष्य भोलिको लागि उज्जवल हुन्छ। म त अहिले पसले हुँ, पसल गरिरहेको छु, तर मैले जबसम्म पसल गर्छु, पसल गरेर त थोरै धेरै इन्कम आउला, मैले चाहिँ घर परिवार चलाउन सक्छु। भोलि बिहान मलाई केही भयो, म बिरामी भएँ, पसल एक महिना बन्द गर्नुपर्ने, पसले घरबेटीले त हामीलाई भाडा त फ्री त गर्दैन, अथवा हामी उपचार गर्नलाई हामीले खर्च कहाँ ल्याउने, बच्चा बच्चीलाई कसरी चाहिँ पढाउने, कसरी हामीले आफ्नो जीविकोपार्जन गर्ने त, त्यो त हाम्रो कुनै विकल्पै छैन मेरो त। भनेपछि मैले त्यस्तो कुनै पनि भवितव्य आउँदाखेरि पनि भोलि बिहान आफूले काम गर्न नसक्दा पनि हामीले यो सिस्टमलाई राम्रोसँग फलो गरेर हामी एउटा अलि माथिको लेभल एचिभमेन्ट गरियो भने आफूले काम गर्न नसक्दा पनि यहाँबाट इन्कम हुन्छ भनेपछि हामी किन नगर्ने त। अहिले मैले पसल गरेको छु, सामान्य मैले आफ्नो घर खर्च त मैले चलाएको छु भने भोलि बिहान मेरो त्यस्तो सिचुएसन आउँदाखेरि पनि के गर्छ एचएल नेपालले हामीलाई के गर्छ त, सुरक्षा दिन्छ। भनेपछि किन नगर्ने त। त्यो पनि तपाईँलाई टाइमको फ्रिडम छ, तपाईँलाई कुनै पनि टाइमको लिमिटेसन छैन। 1 घन्टा आधी घन्टा गर्दाखेरि पनि तपाईँ धेरै माथि जान सक्नुहुन्छ, धेरै माथि जान सकिन्छ। हामी के भन्दा कमिटमेन्ट गर्ने, कमिटमेन्ट सपना देख्ने, त्यो सपनालाई साकार कसरी हुन्छ त, त्यो सपनालाई कसरी साकार गर्ने त, ती कुरातिर पनि लाग्नु पर्यो जस्तो मलाई लाग्छ है। किन भन्दा हामीले सपना त देख्छौँ, सपना मात्रै देख्ने, काम केही नगर्ने भने सपनाले केही पनि गर्दैन। चन्द्रमामा पुग्ने मान्छे पनि पहिला सपना उसले देख्दाखेरि मान्छे हाँसिरहेका थिए, कसरी पुग्छ चन्द्रमा भनेर। तर मान्छेले सपना देख्यो, सपना देखेपछि यो सपनालाई कसरी साकार भन्ने, मान्छेले गोल कसरी प्राप्त गर्ने भनेर लाग्दाखेरि आज चन्द्रमामा अब मान्छे मात्रै पुग्ने होइन, अब त्यहाँ बस्ती बसाल्ने पनि अब सम्भावना छ। भनेपछि हामी त सामान्य छ, एचएल नेपालमा आइसकेपछि हामीले धेरै गर्न पर्ने केही नै छैन। आफूले सामान्य use the product, share the product, त्यति मात्रै गर्दाखेरि हाम्रो भविष्य परिवर्तन हुन्छ। हामीले एउटा पसल मात्रै परिवर्तन गऱ्यौँ भने हाम्रो चाहिँ भोलिको भविष्य, आफ्नो सन्ततिको भविष्य राम्रो हुन्छ भने हामी किन नगर्ने त भन्ने अठोटका साथ, अन्य विश्वासका साथ म अगाडि बढेको छु। तर एक्लै बढेर त यसमा सक्सेस भएन, हामी टिममा मिलेर काम गर्ने हो। जब एउटा सानो एउटा लट्ठी मलाई कसैले दियो भने म ल यसलाई भाँच भन्यो भने म पटाक्क भाँच दिन सक्छु। तर त्यही लट्ठी, त्यस्तै प्रकारको लट्ठी 20वटा लट्ठी एकै ठाउँमा जोड्यो भने त्यो लट्ठी कुनै पनि हालतमा म हुँ भन्ने मान्छेलाई दिए पनि उसले भाँच्न सक्दैन। भनेको हामीले टिममा मिलेर टिमवर्क गऱ्यौँ भने हामी धेरै अगाडि छिटो बढ्न सक्छौँ। हामीले 1 घन्टा काम गर्दा पनि हाम्रो टिममा 20जना हुन्छ भने 20जना एक एक घन्टा गर्दा पनि दिनकै 20 घन्टा काम हुन्छ। यसैले गर्दाखेरि मलाई के ठिक लाग्यो त भन्दाखेरि यहाँबाट मेरो मात्रै होइन, मैले राम्रोसँग काम गर्न सकेँ, मैले चाहिँ तलको डाउनलाइनलाई हेल्प गर्न सकेँ, अपलाइनले भनेको मान्दै गएँ, अपलाइनले कसरी आफूले त्यो एचिभमेन्ट गर्नुभएको थियो त ती कुराहरू म सिक्दै गएँ, उहाँहरूको फलो गर्दै गएँ भने मेरो त भविष्य उज्जवल छ, तर मेरोभन्दा पछिको डाउनलाइनको भविष्य त्यत्तिकै उज्जवल हुन्छ। मैले एउटा हेल्प गर्दाखेरि, मैले एउटा डाउनलाइनलाई सहयोग गर्दाखेरि डाउनलाइनको पनि हेल्प हुन्छ, उहाँ पनि माथि उठ्नुहुन्छ, म अटोमेटिक माथि उठ्छु। यो सबैभन्दा राम्रो पक्ष यो मानेको छु। भने अर्को कुरा के भन्दाखेरि यदि मेरो भयो, मैले यदि राम्रो गर्न सकेँ, म यदि राम्रो लेभलमा पुग्न सकेँ भने भोलि बिहान मेरो छोराले मेरो चाहिँ त्यो जुन लेभल हो त्यहाँबाट फेरि काम गर्न पायो भनेपछि थ्री पुस्ता सिफ्टेड बिजनेस छ भनेपछि यति राम्रो सिस्टम छ। हामी एकदम धैर्यवान भयौँ, एकदम अनुशासित भयौँ, हामीले सिस्टमलाई बुझौँ, सिस्टमलाई नबुझ्ने पहिले हामीले इन्कम नखोजौँ। सुरुमा यहाँ कसैले पनि कहीँ पनि इन्कम पाइँदैन। हामीले पहिला त सिस्टमलाई बुझेर हामीले जरालाई एकदम राम्रो बनाइयो भने भोलि बिहान हामी त्यो जरो राम्रो भयो भने वृक्ष राम्रो भयो त्यसबाट फल दिन्छ। त्यस्तै एउटा घर निर्माण गर्दाखेरि जग बलियो बनाइयो भने जग एकदम बलियो बनायो भने हामी 20औँ तला, 50औँ तला, 100औँ तला अथवा 200 तला लाँदा पनि त्यो घर हल्लिनेवाला छैन, त्यो त्यति बलियो हुन्छ। तर जग चाहिँ बलियो छैन, माथि चाहिँ हामी 10 तला आयो भने त्यो कतिखेर पल्टिन्छ थाहा हुँदैन। त्यसैले हामी पहिला के गरौँ त, हामीले सिस्टमलाई बुझेर आफ्नो चाहिँ डाउनलाइन, आफ्नो चाहिँ टिमलाई एकदम मजबुत बनाऊँ। त्यो टिमलाई कस्तो बनाऊँ त भन्दाखेरि टिमले प्रत्येक कुरा थाहा हुनु पर्यो, उसले कम्पनीको बारेमा थाहा हुनु पर्यो, उसले कम्पनीको प्रोडक्टको बारेमा थाहा हुनु पर्यो, उसलाई चाहिँ कम्पनीको इन्कमको बारेमा थाहा हुनु पर्यो, हामीले यहाँबाट कतिवटा त्यो थाहा हुनु पर्यो, हामीले गर्नुपर्ने सात काम के छन् ती थाहा हुनु पर्यो, अथवा हामीले गर्न नहुने सात काम के गल्ती के रहेछ त भन्दाखेरि हामीले अर्कोलाई बुझाउनु जाँदाखेरि हामी अथवा 500 गयौँ अनि उहाँ सोधेका क्वेसन, उहाँका कुरा पनि हामीले सुन्नुपर्ने हुन्छ। उहाँले हामीलाई सोध्नुहुन्छ नि कुनै क्वेसन, अनि हामीलाई त्यति बेला हामीलाई थाहा छैन, म त फेरि पछि भन्छु भन्नु भने उहाँले हामीलाई ट्रस्ट गर्नुहुन्न, विश्वास गर्नुहुन्न। त्यसैले हामीले सिस्टमलाई सबभन्दा पहिला बुझौँ।
पहिला सिस्टमलाई बुझौँ। यदि आफूलाई थाहा छैन भने आफूभन्दा माथिको डाउनलाइनलाई, अपलाइनलाई भनौँ, अपलाइनले हेल्प गर्नुहुन्छ। त्यसैले हामी यसमा पछि हट्न पर्ने कारणै छैन, हामी डराउनु पर्ने कारणै छैन। हामीले आइडी बनाउँदाखेरि हामीले फ्रीमा आइडी बन्छ, यहाँ कुनै डिस्ट्रिब्युटर भन्दाखेरि फेरि पैसा लाग्यो भने हामीलाई जोखिम हुन्थ्यो, केही पैसा लाग्दैन। हामीले आफूले घरमा युज गर्ने, एउटा पसल परिवर्तन गर्ने, घरमा जे चाहिन्छ ती आवश्यक सामानहरू युज गर्दाखेरि, त्यही सामान युज गर्दाखेरि हामीले पसलमा किन्ने सामान हामीले यहाँबाट किन्दाखेरि हाम्रो चाहिँ अपग्रेड हुन्छ, हाम्रो चाहिँ लेभल बढ्दै जान्छ भने हामी किन नगर्ने त? किन हामी पछि पर्ने त? हामीले बिहानदेखि साँझसम्म ब्रस त गर्नै पर्छ, मन्जन चाहिएकै हुन्छ, हामीले घरमा तेल युज गर्नै पर्छ, तेल हामीलाई चाहिएकै हुन्छ, हामीले कपडा धुनै पर्छ, हामीलाई सरफ आवश्यक हुन्छ नै, हार्पिक हामीलाई टोइलेटमा हार्पिक राख्नै पर्छ, त्यो त अनिवार्य, हामीले गर्दैनौँ भने पनि गर्नै पर्ने कुरा हो नि। यी कुराहरू गर्दाखेरि हाम्रो भविष्य उज्जवल हुन्छ भने हामीले किन नगर्ने त? यी प्रडक्टहरू अरू प्रडक्टभन्दा यी प्रडक्ट नेचुरल छन्, यी प्रडक्टहरू राम्रा छन्, मानव शरीरलाई कुनै असर गर्दैनन् भने यी प्रडक्ट किन हामी युज नगर्ने त? यी प्रडक्ट युज गर्दाखेरि हाम्रो भविष्य भोलि बिहानको फेरि भविष्य उज्जवल हुन्छ भने हामी आफूले पहिला त आफूले विश्वास गरौँ, आफूले यो पहिला आफूले युज गरौँ, युज गरिसकेपछि आफूलाई राम्रो लाग्यो, यहाँका प्रडक्टहरू राम्रा रहेछन्। तपाईँले चाहिँ सरफ अर्कै सरफ युज गर्नुभएको थियो, तपाईँले धेरै राख्न पर्थ्यो, डिस्कलर गर्थ्यो कपडालाई र कपडामा बास्ना हुन्थ्यो, त्यस्तो हुन्थ्यो भने यहाँको सरफ युज गर्दाखेरि थोरैले हुने, बास्नादार हुने, कपडामा डिस्कलर नगर्ने भएपछि तपाईँले फेरि तपाईँलाई राम्रो लागेपछि तपाईँले अर्को साथीलाई भन्ने, यति त हो काम। तपाईँले ब्रस मन्जन गर्नुभयो, ज्ञानो पेस्ट युज गर्नुभयो, ज्ञानो पेस्ट गर्दाखेरि मुख गनाएन, मुखलाई राम्रो गरायो, हर्सा परेको मान्छेलाई ठिक गर्यो, अथवा तपाईँको मुखमा बिबिरा आएको मान्छेलाई राम्रो गर्यो भने तपाईँले त्यति त भन्यो साथीलाई, हेर्नु त तपाईँको सास गनाउने समस्या भने यसले समाधान गरिदिन्छ, तपाईँको मुखमा हर्सा परेको छ, तपाईँको गिजाबाट रगत आउँछ भने यसले समाधान गर्छ, यसले राम्रो गर्छ, अथवा तपाईँको मुखमा बिबिराहरू आएछ भने यसले चाहिँ बिबिरा आउन दिँदैन भनेर हामीले भन्न किन डराउने त? किन भन्न डराउने त? यति भन्दाखेरि हाम्रो इन्कम हुन्छ, हामीले कमाइ हुन्छ भने हामी किन डराउने त? त्यस्तै गरी हाम्रो शरीरमा विभिन्न हाम्रो अहिलेको यो भागदौडको जीवनमा विभिन्न हामीले खाने खानाहरू राम्रा छैनन्, यी खानाहरूले हाम्रो शरीरलाई टक्सिन पैदा गर्छ। ती टक्सिनहरू फाल्नलाई हामीले सप्लिमेन्ट युज गरौँ, हामीले खाद्यपूरक आहार जो खानाबाट नपाएको पौष्टिकता न्युट्रिसन यहाँबाट पाउँछ भने हामी किन डराउने त? यति गर्ने हो काम। भनेपछि आफूलाई आवश्यक पर्ने सामान युज गर्दाखेरि हामीले चाहिँ यहाँबाट फाइदा लिन सकिन्छ, हामीलाई त कुनै पनि कुराको रिस्क त छँदै छैन नि, भनेपछि हामी किन नभन्ने त भनेको यस्तो कमिटमेन्ट छ। आफूले पहिला सिस्टमलाई बुझेर फलो गरेर अगाडि बढ्यौँ भने हामी अगाडि बढ्न सक्छौँ भन्ने मेरो एउटा विश्वास छ। त्यसै गरी म आज धेरै म गरिनँ, यति
Thank you sir, thank you sir, thank you, thank you, thank you, thank you so much.
नमस्कार गर्दै सरलाई म यो माइक हस्तान्तरण गरेँ।
Thank you, thank you, thank you so much. So congratulation, हजुरले जुन कुरालाई लिनुभएको छ, सो वन्डरफुल, राम्रो पोइन्टलाई टच गर्नुभएको छ। आदरणीय सर म्यामहरू, जति पनि आदरणीय सर म्यामहरूले उहाँलाई बधाई दिनुभयो, शुभकामना दिनुभयो, सबैलाई मेरो तर्फबाट नमन छ। भोलि हाम्रो स्पेसल प्रोग्राममा, हाम्रो स्पेसल च्याम्पियन डेमा हजुरको सम्मानको साथमा हामी अगाडि बढ्नेछौँ। सिस्टममा आउनुभएको र आउन चाहनुहुने आदरणीय सर म्यामलाई, मेरो यो युट्युब च्यानल हेर्दै गर्नुहुने आदरणीय सर म्यामलाई मलाई यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ र हजुरलाई यो सिस्टमलाई र बिजनेसलाई जानेर अगाडि बढेर आफ्नो जिन्दगी र आफ्नो भविष्यको जिन्दगी, परिवारको जिन्दगी उज्जवल बनाउन चाहनुहुन्छ भने हजुरले भिडियोमा कमेन्ट गर्नुहोला। Thank you. आजको लागि यहाँहरूको यो भिडियोबाट बिदा लिन चाहन्छु। Thank you. Wealth. जय होस्, शुभ होस्।